जुन यो आज शिलान्यास गरिँदैछ है, विशेष केलाई चाहिँ लिएर यो गर्ने?
विशेष गरी यो जुन हामीले शिलान्यास गरेको जुन कार्यक्रम छ, यो चाहिँ जुन बङ्गालभरि अहिले हाम्रो जुन चलिरहेको छ यो हाम्रो गाउँ हाम्रो समाधान, अन्त यो हाम्रो गाउँ हाम्रो समाधानको यो कन्सेप्टलाई नै हाम्रो चेयर के अरे सिएम म्याडम ममता ब्यानर्जीज्यूको एउटा भिजन उहाँले ल्याउनु भएको थियो र यो ल्याएको हुनुहुन्छ र यसलाई नै हामीले शिलान्यास गरेर अहिले हाम्रो जन जनमा यो कामहरू हामीले दिन सुरु गरेका छौँ। र दार्जिलिङ म्युनिसिपालिटीको क्षेत्रफलमा परिने 32वटा वार्डमा यसरी नै हामी जन जनमा यो कार्यक्रम, यो काम हामीले पुर्याउनेछौँ। किनभने यो जति पनि काम छ उहाँहरूकै आफ्नो सोच, आफ्नो विचार र उहाँहरूकै भएको प्रब्लम्सहरूलाई लिएर उहाँहरू बसेर डिसाइड गरेर यो कामहरू उहाँहरूले राख्नुभएको हो र यो जनसाधारणको काम हो र जनसाधारणलाई नै हामीले पस्किने हाम्रो एउटा कोसिस हाम्रो सिएम म्याडमको थ्रुबाट र यसलाई हामीले अगाडि पस्काएर हजुरहरूको समक्षमा ल्याउने कार्यक्रम गरेको हो।
आज कतिवटा वार्डलाई चाहिँ समेटेर काम,
अहिले हामीले घुम समष्टिमा परिने वार्ड नम्बर 1, 2, 3 र 4 मा चाहिँ हामीले यो कार्यक्रम गरेको छौँ र यसरी नै हामी कार्यक्रम गर्दै जानेछौँ र काम पनि सुरु हुँदै जानेछ र 32वटा वार्डमा यो प्रकारको जन साधारणमा हामीले यो काम पुर्याउने हाम्रो एउटा कार्यक्रम गर्ने हामीले भविष्यमा पनि सोचेको छौँ।
आज चारवटा वार्डलाई चाहिँ समेटेर गर्दै हुनुहुन्छ शिलान्यास, एकै मुष्टमा तपाईँहरूले यो शिलान्यास गर्नुभयो।
ज्यू ज्यू ज्यू, एकै मुष्टमा हजुर
तर कतिवटा अब स्किम चाहिँ आज यो चारवटा वार्डलाई चाहिँ समेट्नु भएको छ?
हजुर। टोटल स्किम हामीलाई उहाँ जति पनि गाउँ समाजका हाम्रो महानुभावहरूले राख्नुभएको थियो त्यसमध्ये 63वटा चाहिँ उहाँहरूले एउटा प्रोजेक्ट्स राख्नुभएको थियो। यसमा के थियो भने हरेक बुथमा 10-10 लाख रुपियाँको एउटा यो स्किम हो। तर हरेक बुथको 10-10 लाख रुपियाँको स्किममा कतिवटा स्किमहरू छुट्टामा पनि आयो, किनभने 10 लाख रुपियाँको त्यो एस्टिमेट पुगिसकेको थियो। त्यसले गर्दाखेरि उहाँहरूलाई पनि हामीले भनेको छौँ जसको छुट्टिएको हुन्छ उहाँहरूको पछि गएर फेरि हामी त्यसलाई कम्पेन्सेट गर्नेछौँ। र विशेष आज जुन हाम्रो समष्टिमा यो 4टा वार्डमा उहाँहरूकोबाट आएको प्रपोजल 63वटा एक्सेप्ट भएको थियो। 63वटामा अहिले 43वटाको चाहिँ हामीले काम फर्मुलेट गरेको छौँ। त्यसमा 3टा छुट्टिन गएको थियो, त्यो पनि यसमा थपिएको छ। त्यसले गर्दाखेरि 46वटा प्रोजेक्ट, 63वटामा 46वटा प्रोजेक्ट चाहिँ एक्सेप्ट भएर टेन्डर भएर सब काम स्टार्ट हुनेछ। तर जुन छुट्टिएको प्रोजेक्टहरू छ त्यसलाई पनि भविष्यमा हामीले काम गर्नेछौँ।
यो कहिलेबाट चाहिँ सुरु हुन्छ? आज त शिलान्यास गरियो, तर अब काम चाहिँ कहिलेबाट?
अब यो चाहिँ इन्ट्रेस्टिङ भएको छ। यसपालि चाहिँ तपाईँको शिलान्यास भन्दा नै अगाडि हाम्रो टेन्डर पनि भइसक्यो र अब खालि यो चाहिँ एउटा हामीले पूजा गर्नुपर्ने हाम्रो एउटा आवश्यकता बनिन्छ, त्यो पूजा खालि गरेको हौँ, तर काम अब स्टार्ट भइहाल्छ, भोलिदेखि नै स्टार्ट हुन्छ।
यो फ्रेम टाइम चाहिँ कतिमा चाहिँ अब उहाँहरूले काम निप्टाउनु पर्ने हुन्छ?
एक्चुली उहाँहरूले तपाईँको अब दिएको टाइम अनुसारमा तपाईँको एटलिस्ट 1.5 महिना 2 महिनाभित्रमा काम सकिसकेको हुनुपर्छ।
यो चुनावभन्दा अगाडि नै यो कामहरू चाहिँ सबै समेटिन्छ भन्ने
त्यो भन्नु सकिन्छ चुनावभन्दा अगाडि, चुनावको बादमा, तर यो कामहरू त्यस्तो चुनावको बादमा पनि सकिने खालको कामहरू छैन। जुन जनसाधारणले हामी माझ ल्याउनु भएको छ त्यो सानो सानो उहाँहरूको दुखेसु जुन चाहिँ थियो, उहाँहरूलाई नपुगेको चिजहरू जुन हामी दार्जिलिङ म्युनिसिपालिटीको रिप्रेजेन्टेटिभले पनि कतिवटा कुरो हामीले गर्नु सकेको थिएनौँ, किनभने हाम्रोमा फन्डको इस्युज भइरहेको थियो। तर अहिले जुन फन्डको इस्युजलाई अलिकति सल्भ भएको कारणले गर्दा उहाँहरूको सबै गुनासोहरूलाई पनि समेटिएर यो काम भएको हो र उहाँहरूको काम यो महिना 1.5 महिनामा सकेर उहाँहरूप्रति हामीले पस्किन सक्छौँ भन्ने मलाई आशा पनि लागेको छ। धन्यवाद।
हुन्छ। विशेष आज यो जुन हामीले हाम्रो गाउँ हाम्रो समाधान हाम्रो आफ्नै यसमा के भन्छ तपाईँको निस्वार्थ भावनाले राख्नुभएको तपाईँहरूको एउटा सोचलाई आज यहाँ हामीले प्रस्तुत गर्न पाइरहेको छौँ। र विशेष गरी यो जुन कार्यक्रम हामीले सुरु गर्न चाहेको चाहिँ आज हाम्रो घुम समष्टिमा परिने वार्ड नम्बर 1, 2, 3, 4 बाट हो। र विशेष तपाईँहरूले आजभन्दा कति एक महिना 1.5 महिना अगाडि जब एउटा हाम्रो एउटा यो प्रोजेक्ट हामीले प्रस्तुत गर्न पायौँ, यसका निम्ति हाम्रा चिफ मिनिस्टर म्याडम ममता ब्यानर्जीज्यूलाई हामीले धन्यवाद भन्नुपर्छ, किनभने उहाँकै सोच अनुसारमा यो हाम्रो गाउँ हाम्रो समाधान यो जुन चाहिँ एउटा संक्षेपमा भनौँ भने यो हाम्रो बिचमा ल्याइदिनु भयो। र जति पनि हामी निर्वाचित जति हामी वार्ड काउन्सिलर्स छ, हाम्रोबाट पनि नपुगेको, हामीले गर्नु नसकेको धेरैवटा काम थियो, जुन प्रकार हामीले गर्न चाहँदा चाहँदा पनि नभएको, किन फन्डको प्रब्लम हुन्थ्यो, के हुन्थ्यो, त्यसमा उहाँको त्यो नयाँ त्यो सोचले गर्दाखेरि आज हामीले तपाईँहरूप्रति यो तपाईँहरूको जुन इस्युज र प्रब्लम छ यसलाई आज हामीले सल्भ गर्न पायौँ। यसको निम्ति म सिएम म्याडमलाई धन्यवाद भन्न चाहन्छु as a chairman of Darjeeling municipality. र विशेष मसँग आज यहाँ उपस्थित हुनुहुन्छ हाम्रा ward councillor ward number 4 Ganesh प्रधानज्यू, मसँग उपस्थित हुनुहुन्छ वार्ड नम्बर 3 का हाम्रा पेमा छोडेन भाउजूला, र मसँग हुनुहुन्छ वार्ड नम्बर 5 का श्री सञ्जय गुरुङज्यू, र हाम्रा एकदमै भनौँ भने म्युनिसिपालिटीको हृदय भनिन्छ म्युनिसिपालिटी चलाउनको निम्ति उहाँ हुनुहुन्छ हाम्रा एमी साहेब। किन एमी साहेब बेगर र उहाँको टिम बेगर यो प्रोजेक्टहरूलाई हामीले इम्प्लिमेन्ट गर्न गाह्रो छ, किनभने हामी एउटा इलेक्टेड मेम्बर्सहरू आएर हामीले त प्रोजेक्ट तपाईँहरूको ग्रिभान्सेस इस्युजलाई लिएर जान्छौँ माथि, तर त्यसलाई फर्मुलेट गर्नको निम्ति चाहिँ उहाँहरू हुनुहुन्छ। र यो जति एस्टिमेट गर्नुभयो, जति यति कम्ती समयमा दार्जिलिङ म्युनिसिपालिटीलाई अव्वल नम्बरमा राखिदिनु भयो, विशेष गरी यो प्रोजेक्ट लिएर, त्यसको निम्ति उहाँहरूलाई एकपल्ट हात तालीले हामीले उहाँलाई धन्यवाद भन्नुपर्छ। किनभने अहिले दार्जिलिङ म्युनिसिपालिटी एकदम माथिल्लो लेभलमा चलिरहेको छ, विशेष गरी यो पर्टिकुलर प्रोजेक्टको लागि। यसलाई भन्छ आवास, तर हामीले विशेष भन्दाखेरि चाहिँ हाम्रो पहाड, के अरे हाम्रो गाउँ हाम्रो समाधान र तपाईँहरूकै समाधान हो यो। र आज कतिवटा कुरोहरू हामी यहाँ तपाईँहरू समक्ष राख्नको निम्ति विशेष हामीसँग उपस्थित हुनुहुने एनसिआर भनिन्छ, जो जसलाई हजुरहरूले नै त्यो मिटिङमा सिलेक्ट गर्नुभयो र त्यो सिलेक्टेड एनसिआर्सहरू नै उहाँहरूकै रेस्पोन्सिबिलिटी बनिन्छ, विशेष गरी यो कामहरू राम्रो हुनु नहुनुमा। र उहाँहरूले नै यो कामलाई चेक गर्नु पर्यो, उहाँहरूले नै काम कति गुणस्तरको भएको छ त्यो तपाईँहरूले चेक गर्ने तपाईँहरूको काम हो। र जति पनि एनसिआर बस्नुभएको छ उहाँहरूलाई यो रेस्पोन्सिबिलिटी छ र हामी इलेक्टेड मेम्बर्स हामी आउँदै चेक गर्नेछौँ, तर काम चाहिँ राम्रो हुनु पर्यो। घरिघरि यस्तो काम आउँदैन, घरिघरि यस्तो प्रोजेक्ट आउँदैन र गाउँको अगाडि बनिने, घरको अगाडि बनिने तपाईँको एरियालाई अझै राम्रो बनाएर जाउँ र आउँदो 30-40 सालसम्म त्यो पक्का भएर बसोस्। घरिघरि सरकारको प्रति हामी खुट्टा ढोकेर काम देऊ न देऊ न भन्नु नपरोस् भन्ने काम गरिदिन्छ भन्ने म हाम्रा कन्ट्र्याक्टरहरूलाई पनि आशा राख्दछु। र कन्ट्र्याक्टरहरूलाई पनि यो भन्न चाहन्छु, तपाईँहरूले काम गर्दाखेरि त्यसको एकदम राम्रो काम गरिदिनुहोस् ताकि त्यो एरियालाई आउँदो समयसम्म प्रब्लम नहोस्। र उहाँहरूको यो जुन चाहिँ उहाँहरूले काम दिनुभएको छ तपाईँहरूलाई गरिदिनु भनेर र जुन चाहिँ एस्टिमेट हामीले गरेर तपाईँहरूलाई प्रस्तुत गरेको छौँ, यो काम चाहिँ किन भन्दाखेरि उहाँहरूको आफ्नो सोचबाट निक्लेको काम हो, आफ्नो विचारबाट निक्लेको काम हो, उहाँहरूको आफ्नो गाउँको नभएको चिजहरू उहाँहरूले अगाडि ल्याएर गर्नुभएको काम हो। त्यही कारणले तपाईँहरूलाई म अहिले नै अवगत गराउन चाहन्छु, काम चाहिँ नम्बर 1 भएको हुनुपर्छ। र अरू कुरा तपाईँको जुन यहाँनिर हामीले बुथ वाइज 10-10 लाखको जुन चाहिँ काम हामीले छुट्याएको थियौँ, तपाईँहरूले नै हाल्नुभएको यो कामहरू, र त्यो कामहरूमा वार्ड नम्बर 1 मा तपाईँको टोटल स्किम तपाईँको 13वटा तपाईँहरूले प्रपोज गर्नुभएको थियो, त्यसमध्ये 11वटा स्किम चाहिँ अहिले तपाईँको फर्मुलेट भएको छ। त्यो 11वटा स्किम चाहिँ तपाईँको भइसकेको छ। त्यसको काम पनि आज यहाँनिर हामीले एउटा नरिवल फुट्नु बित्तिकै त्यहाँबाट तपाईँको काम पनि सुरु हुन्छ। तर तपाईँहरूको दुईटा जुन चाहिँ काम छोडिएको छ, त्यो काम छोडिएको भन्दैन, त्यसलाई पाइपलाइनमा राखेको छ। त्यसलाई भविष्यमा आउँदो दिनमा त्यो कामहरूको तपाईँको त्यो काम पनि भइहाल्छ र त्यो पाइपलाइनमा छ। जुन चाहिँ छुडिएको भनेर तपाईँहरू मनमा त्यो नराख्नुहोस्, यो तपाईँहरूको फेरि काम त्यसलाई फर्मुलेट गरिनेछ। र अर्को तपाईँको वार्ड नम्बर 2, वार्ड नम्बर 2 मा 20वटा स्किम हालेको रहेछ हाम्रो। अब म यो वार्ड कमिसनर हो, त्यहाँनिर म बसेको थिएँ, तपाईँहरूलाई सम्झाएको थिएँ।
त्यति बेला मैले अलिकति तपाईँहरूलाई सम्झँदाखेरि एक दुईवटा कुरो आएन रहेछ सम्झिएको भए। बत्ती नहाल्नु भनेको थिएँ मैले, किनभने बत्तीको स्किम मेरो हाम्रोमा अलरेडी छ र बत्तीको स्किममा हाल्नु हुने स्किमको पैसा त त्यहाँ उड्यो नि त। अब बत्तीको स्किमले त पैसा लग्दियो अब त्यहाँनिर 10 लाखको स्किममा होइन। अब म त त्यहाँ भित्र त बसिनँ, त तपाईँहरूलाई त्यति कतिपल्ट भने मैले त्यो बत्तीको चाहिँ नहाल्नुहोस्, बत्तीकोमा हाम्रो अलरेडी स्किम छ। तर के भयो, बत्तीको हाल्नुभयो, अब पैसा काटियो त्यहाँ र तपाईँको जुन चाहिँ 20वटा स्किममा 15वटा स्किम खालि छिर्नु पर्यो। नभए त्यो बत्ती स्किमलाई हामीले मिलाएको भए त्यो 20वटा स्किम छिर्थ्यो कि? अब यो त क्वेसन मार्क पो भयो। त्यही कारणले अब चाहिँ हामी एकपल्ट यसरी स्किमहरू हाल्दा चाहिँ हामी एकदमै सोचेर हाल्नुपर्छ र बत्ती भन्ने कुरो हामीले म्युनिसिपालिटीले दिन्छ, दिनु सक्छ। र कतिवटा स्किम हामीले गर्नु नसकेकोहरू थियो, छुट्टिएकोहरू, त्यो स्किमहरू चाहिँ हामी तपाईँहरूले हाल्नु भएको हो नि त। अन्त यसमा बत्ती नहाल्नु पर्ने थियो, बत्ती हालिहाल्नुभयो, त्यसमा बुथको पैसा त्यो जति 10 लाखमा काट्यो। तर ठिकै छ, अहिले वार्ड नम्बर 2 मा 15वटा पसेको छ स्किम 20वटामा। अब 5वटा जुन चाहिँ पसेको छैन त्यसमा मन तपाईँहरूले नदुखाउनुहोस्, त्यो 5वटा स्किम पनि पस्नेछ, त्यसको तपाईँहरूलाई म ग्यारेन्टी दिन्छु एज अ वार्ड कमिसनर मेरो वार्डको। र मेरो वार्डमा निकै नै राम्रो स्किमहरू पसेको रहेछ। त्यसको लागि हाम्रा जति पनि मेम्बर्सहरू हुनुहुन्थ्यो त्यो दिन उहाँहरूलाई म हृदयबाट धन्यवाद भन्न चाहन्छु, किनभने जुन स्किमहरू तपाईँले हाल्नु भएको छ तपाईँको हृदयमा बसेको स्किम थियो, त्यो स्किम अब बनिने रहेछ, हुनेछ र त्यसको निम्ति तपाईँहरूलाई शुभकामना र शुभेच्छा। र वार्ड नम्बर 3 मा तपाईँको टोटल स्किम 10वटा थियो रहेछ र त्यसमा तपाईँको 6वटा स्किम पसेको छ र 4वटा स्किम जुन चाहिँ पसेको छैन त्यसलाई पछि हामीले फेरि यसलाई हामीले हाल्न मिल्ने एउटा सम्भावना छ। र तपाईँको वार्ड नम्बर 4 मा 20वटा स्किम थियो रहेछ, त्यसमा तपाईँको 14वटा स्किम पसेको छ र 14वटा स्किममा तपाईँको जुन चाहिँ 6वटा स्किम छुटेको छ कमिसनर साहब, त्यो पछि फेरि हाल्न मिल्ने हाम्रोमा एउटा सुविधा छ। त्यही कारणले आज तपाईँहरू यहाँ उपस्थित हुनुभएको छ। विशेष यो कतिवटा उयसको तपाईँको एस्टिमेट गरेको, टेन्डर गरेको सबैको उयो अगाडि हामीले होर्डिङ्स बनाएका छौँ, त्यो सबैमा तपाईँको नाम नहोला, किनभने कतिवटा छापिएको छैन रहेछ, ढिलो भयो छापिनुमा, र त्यो छापेर आउँछ। र तपाईँको जति पनि स्किम्स मैले यहाँ पढेँ सबै तपाईँको एस्टिमेट भइसकेको छ, यसको टेन्डर पनि भइसकेको छ। र जब हामीले यहाँनिर नरिवल फुटाउँछौँ, फुटाउनुको बादमा यसको काम सुरु हुन्छ र सुरु हुनेछ भन्ने तपाईँहरूलाई भन्न चाहँदै आज तपाईँहरूको माझमा यो हामीले यो स्किम्सहरू राख्न पायौँ, त्यसको लागि सम्पूर्ण आज हजुरहरू आउनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र विशेष गरी तपाईँहरू मध्येबाट तपाईँहरूले कसैले पनि केही पोइन्ट राख्नुहुन्छ भने प्लिज तपाईँहरू यहाँ आउनुहोस्, यहाँ आएर तपाईँहरूले त्यो पोइन्ट राख्नु सक्नुहुन्छ, तपाईँहरूले धन्यवाद भन्नु सक्नुहुन्छ सरकारप्रति, तपाईँहरूले सरकारप्रति एउटा तपाईँहरूको एउटा शुभेच्छा टक्राउनु सक्नुहुन्छ भन्ने अनुरोध पनि गर्न चाहन्छु। र कोही हुनुहुन्छ भने तपाईँहरूले आएर त्यो स्किमबारे तपाईँहरूले भन्नु सक्नुहुन्छ। धेरै धेरै धन्यवाद। म्युनिसिपालिटी क्षेत्रमा 32वटा वार्डमा यसरी नै जनसम्पर्क गर्दै हामी यो स्किम्सहरूलाई हजुरहरूको प्रति प्रस्तुत गर्छौँ र यसरी नै हजुरहरूप्रति हामी स्किमलाई घर घर पुर्याउने काम गर्छौँ भन्दै हजुरहरूसँग बिदा लिँदै अब हामी नरिवल फुटाउनुपट्टि लागौँ भन्ने भन्न चाहन्छु। धेरै धेरै धन्यवाद।